टिकाको दिन म एकछिनपछि बाबाको हातको टिका लाउन जाँदै यो म पुर्खेली घरमा बसेको छु र नयाँ घरमा बाबा आमा तल बस्छन् र म त्यहाँ जाँदैछु। र म यो पुरानै घरमा, यो माटोले लिपेको घरमा एकदम शीतलो, बर्खामा पनि गर्मी नहुने र हिउँद पनि जाडो नहुने। र आजको भ्लग यहाँबाट सुरु हुनेछ। हजुर, तपाईँहरूतिर यो काठको मुदुस हुन्छ कि हुँदैन? हामीले काठको मुदुस हुन्छ। पहिलातिर बाक्सा जस्तै यो काठमा चाहिँ काठको बनाएर यसरी फिटकिली लगाएर यता यो चाहिँ पुरानो यो बाजेको पालादेखिको। र यहाँ चाहिँ आमाले रैटाउने यो यही रैटाले उनहरू रैटाएर अनि हामीलाई ओढ्ने ओछ्याउने गर्नुहुन्थ्यो। खाना पकाउने ठाउँ आगोले पकाउँछु। दाउरा पनि थोरै छ। ढोका पुरानी टाइपको यो घिलिङ सिस्टम यता है, यसरी ढोका पनि पुरानै र माटोले पुरै लिपेको, एउटा झ्याल छैन भित्र घरभित्र। यो पनि पुरानै बाजेको पालामा लागेको यो सिँढी, म यसैमा हिँड्ने गर्छु बिहान बेलुका। आँगनमा निस्किनु बित्तिकै सुन्दर नारच्याङ झरनामाथि आफैले खाने भनेर यो 8-10वटा बुटा खुर्सानी रोपेको थिएँ र अहिले चाहिँ फल्दैछ, यहीँबाट टिपेर खाँदैछु, यसरी फल्दैछ हजुर। र यो चुच्चे करेला भन्छ, तपाईँहरूतिर हुन्छ भने बेसरी झाङ लगाएको छ तर फल्छ कि फल्न। यो घरलाई पनि ढाके, यसरी ढाकेको छ। र मैले भिन्डीहरू लगाएको थिएँ, भिन्डी भेन्टा लगाएको थिएँ। भिन्डी पुरै यो पुरा झरीले केही छैन, सानो सानो पौधा मात्रै रहेको छ र एउटा दुइटा फलेको छ यहाँ। अब म टिको लाउनु जाँदै केही बेरमा र त्यही टिको लाउने ठाउँमा हाम्रो नयाँ घरमा गएर त्यतै भेटौँला है त।
ल दाइले खतरा भिडियो खिच्नुभयो अब। दारा नि अल्छी जाने रहेछ नि।
धारै भएन के।
त्यो उकिलको दारा। बल्ल काँडा उठ्यो नि। अलि थोरै मात्रै।
टिका लाउनु पहिला यहाँ चाहिँ बाबाले घरको मुलीले चाहिँ यसरी पितृहरू दरदेवतालाई यसरी नागोलामा चाहिँ चढाइन्छ।
उठाइ त, उठाइ त, त्यहाँ को को लिएर आइज न, यहाँ हेर्छु। तेरो बाको हो। जा त गोमा दे छिटो छिटो।
पर खाएर गएर कोक एक्लै एक्लै कोक खाने भान्जीले।
तपाईँले भन्नु।
धेरै हाँसी मतलब। थोरै मतलब।
अब सेडार लायो, सेडार लायो।
अँ।
पढाइ राम्रो गर।
पढाइ त सकिएन।
अहिले उयो कता छ न त्यो हुनुले जान्दिनँ।
दसैँको हाम्रो जेठा बान्धलाई
तेरो गरेर मैले अलिक
म आशिष दिनु र मैले आशिष दिएकोमा यो व्यवहारहरू
तल्लो कोठामा हो कि उपल्लो कोठामा
दुख बिमार भएकोमा
तल्लो कोठामा त
हुन्छ अब काली गण्डकीमा बोकाइदिनु।
गर्नु भएको नि।
झन् बाजेले त खतरै कमन सेन्स लाएर काम गर्नु
हामीलाई के हामीलाई हेर्नु त नि।
हाम्रो परान्त दाइहरू
के हो नि?
म त
मोबाइल तिमीले त फुटायो सनुको।
मैले बिहेवालेको आशिष
हमारी मोबाइल खै
व्यवहारहरू
तिमीले त देख्दैन मैले।
सबैले आशिष दिनु। अनि हाम्रो बिहेको परान्तबाहरू आशिष दिएर
सानो सानो क्लिप बनाउने भयो युट्युबमा।
सधैँ राम्रो हुने, दुख बिमार नहुने
यति लामो त कहाँ हाल्ने, मेमोरी आउँछ भन्ने के कहाँ त हेर्नु।
गरिदिनु भनी। अनि
गाडी भए पो गरे
दुख बिमार भएकोमा हुन्छ काली गण्डकीले बोकाइ।
हिँडेर गयो नि त।
किलो पनि भलो आफ्नो भयो, अँधेरोमा के हाल्ने।
मोबाइल कहाँ राखेँ मैले?
मैले के अरे यो आइमाईलाई मैले जब सेरेँ त्यहाँदेखि मेरो चाहिँ
मौसम अनुसार यो 18-19बाट ठुलो पानी वर्षाउने यहाँ जानकारी पाइएको छ। तापनि यहाँ मजाले घाम लागेको छ। यो सिन हेर्नुहोस् हजुर, गाउँघरको यो सिन। ए पारी यो भिरको जरामा बेनी मुस्ताङ मोटर बाटो यो उता देखिने त्यो भिरको जराबाट। स्विटी मान्छे रे गाउँघरको लोकल कुखुरा है हजुर, यो लोकल कुखुरा। ए कान्छे बहिनीले मिठो पकाउनु लाग्छ, ऊ झ्वाइँ पारेछ।
मिठो पकाउँछु म, मिठो मिठो पकाउँछु मैले।
र अब जम्मै ठाउँ भेवर छन् एउटा।
गोल कुखुरालाई झ्वाइँ।